संसारभर प्रसारण भइरहेको साँझ 7 बजेको नयाँ खबरमा स्वागत छ। खबरको साथमा उपस्थित भएको छु म हरिप्रसाद भूषाल। खबरको सिलसिला सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। प्रधान न्यायाधीश सुशीला कार्की राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेट गर्न शीतल निवासमा। सरकार र अदालतबीच आपसी द्वन्द्व समाधान गरेर अगाडि बढ्ने सहमति। सरकारले महाभियोग प्रस्ताव फिर्ता लिने। व्यवस्थापिका संसदको बैठक सूचना टाँस गरेर स्थगित। एमाले देशको नेतृत्व गर्न पाएको खण्डमा 10 वर्षमा आर्थिक कायापलट गर्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको दावी। कमल थापा नेतृत्वको राप्रपालाई फेरि सरकारमा सहभागी गराउने विषयमा सरकारद्वारा कसरत सुरु। विजय कुमार गच्छदार नेतृत्वको फोरम लोकतान्त्रिक पनि सरकारमा सहभागी बन्ने सम्भावना। र सेतो कपडा लगाएका हजारौं महिलाहरूद्वारा भेनेजुएलाको राजधानीमा वृहत र्यालीसहित विरोध प्रदर्शन।
होइन रञ्जित, हतार हतार गर्दै कता हिँड्छ? सुन्न दिपेश, अब यसरी हल्लिँदै हिँडेर काम छैन, अब केही गर्नुपर्छ। त्यही भएर मैले पनि एउटा योजना बनाएर विदेशतिर जाने कि भनेर सोचिरहेको छु। एमआरपी फर्म पनि भर्नु पर्यो, तर यहाँ भरपर्दो रूपमा एमआरपी फर्म कहाँ भर्छन् केही थाहा छैन।
राम्रो योजना बनाएर रहेछस्। म पनि एमआरपी बनाउने भनेको छु। सुन्न, मेरो साथीले भनेको थियो शान्ति बगैँचा सरकारी कार्यालय जाने ठाडो बाटोमा सानो डिजिटल फोटो स्टुडियो छ अरे, त्यतै जाउँ न त।
हामी कहाँ एमआरपी फर्म भर्नुका साथै एमआरपी फोटा, नागरिकताको फोटा, अर्जेन्ट फोटा 5 मिनेटमा निकाल्नुको साथै पासपोर्टको रङ्गीन फोटोकपी, लेमिनेसन फोटोकपी गर्नुको साथै पुरानो फोटालाई नयाँ बनाइन्छ।
साइनो डिजिटल फोटो स्टुडियो, सन्धिखर्क 1, सरकारी कार्यालय जाने ठाडो बाटो, शान्ति बगैँचा, अर्घाखाँची।
पुनश्च हाम्रो शाखा पसल उद्योग वाणिज्य सङ्घको सटरमा परिरहेको जानकारी गराउँदछौँ। प्रोप्राइटर ध्रुव रायमाझी मामा। सम्पर्क मोबाइल 9847109547, 9847683374, 9867201431। यदि तपाईँ पासपोर्ट हराएर चिन्तित हुनुहुन्छ, चिन्तित बन्नु पर्दैन। तपाईँको समस्याको समाधान गर्न साइनो डिजिटल फोटो स्टुडियो हर पल तपाईँको सहयोगको लागि तयार छ।
नमस्कार, कार्यक्रम बिजनेस टक टाइममा स्वागत छ। आज हामीसँग दुईजना व्यापारी हुनुहुन्छ। पहिलो प्रश्न, तपाईँको व्यापार कस्तो चल्दैछ? मेरो व्यापार त डामाडोल छ हजुर, के कुरा गर्नु र, व्यापारै हुन्न। अनि तपाईँको?
मेरो व्यापार गजबले चलिरहेको छ, म एकदम सन्तुष्ट छु।
ओहो, यसको चाहिँ के?
सुजन सप्लायर्सबाट सामान ल्याएपछि मेरो व्यापार गजबले चलिरहेछ।
एसियन थाई फुड्सद्वारा उत्पादित PT Chow Chow, Mohani hygiene, Gorkha Rai प्रणाली, पोखरा फुड्स प्रालीद्वारा उत्पादित सम्पूर्ण बिस्कुट आइटम, एमबी शप, चौधरी ग्रुपद्वारा उत्पादित रियल जुस र ब्यारेज सामान, माउन्टेन लेदर प्रणाली, त्रिपुरा इन्डस्ट्रिजद्वारा उत्पादित चियापत्ती, गोर्खा ब्रेवरीबाट उत्पादित सामान, सावित्री अगरबत्ती, पार्ले सम्पूर्णको आधिकारिक विक्रेता सुजन सप्लायर, सन्धिखर्क 2 भगवती मन्दिरको नजिकै चुप्रालेसी।
प्रोपाइटर रेशम एन प्रेम थापा, 077420684, 9857063003।
अब खबर विस्तारमा। अर्घाखाँची जिल्लाको भूमिका स्थान नगरपालिका वडा नम्बर 10 धनचरमा जिल्ला वन कार्यालय अर्घाखाँचीको आयोजनामा डढेलो नियन्त्रण सम्बन्धी एक दिने अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा जिल्ला वन कार्यालय अर्घाखाँचीका सहायक वन अधिकृत सुरेश रौनियारले अहिलेको समय आगलागी हुने समय भएकोले आम नागरिकहरू सचेत बन्नुपर्नेमा जोड दिएका थिए। उनले देवल खमारी सामुदायिक वन उपभोक्ता समूहको पदाधिकारी र सदस्यहरूलाई प्रशिक्षण दिँदै आगलागी नियन्त्रण गर्ने उपाय, आगलागी हुनुको कारण, आम नागरिकमा सचेतनाको अवस्था लगायतका विषयमा जानकारी गराएका थिए। कार्यक्रममा वन कार्यालयका लक्ष्मण भट्टराई, स्थानीय प्रेमलाल भट्टराई, हेमराज गैरे, झबबहादुर मसाई, श्यामबहादुर आले, रामलाल भट्टराई लगायतले मन्तव्य राखेका थिए। कार्यक्रम देवल खमारी सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष प्रेमलाल भट्टराईको अध्यक्षता र रुद्रप्रसाद भट्टराईको सञ्चालनमा सम्पन्न भएको पत्रकार रुद्रमणि भूषालले खबर पठाएका छन्। प्रधान न्यायाधीश सुशीला कार्की राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेट गर्न शीतल निवास पुगेकी छन्। आज साँझ 5 बजेका लागि भेट तय भएको राष्ट्रपति कार्यालयले जनाएको छ। राष्ट्रपति र प्रधान न्यायाधीशको भेटको कारण भने अहिलेसम्म खुल्न सकेको छैन। सामान्यतया संवैधानिक अङ्गका प्रमुखहरूले आफ्नो बिदा राष्ट्राध्यक्षबाट स्वीकृति गराउने प्रचलन रहेको छ। न्यायाधीश कार्की बिदा स्वीकृत गराउनका लागि शीतल निवास गएको अनुमान गरिएको छ। कतिपयले प्रधान न्यायाधीश कार्कीले राजीनामा दिन सक्ने अनुमान गरे पनि उनी निकट स्रोतले अहिलेसम्म राजीनामा दिने मुडमा नरहेको उल्लेख गरेको छ। यसबाहेक पछिल्लो राजनीतिक घटनाक्रमबारे छलफलका लागि प्रधान न्यायाधीश कार्की शीतल निवास गएको हुन सक्ने अनुमान गरिएको छ। प्रधान न्यायाधीश सुशीला कार्की नियमित काममा फर्किएकी छन्। प्रधान न्यायाधीश कार्की विरुद्धको महाअभियोगको प्रस्तावमा परेको रिट निवेदनमाथि सर्वोच्च अदालतले तत्काल कायम कारबाही अघि बढाउन अन्तरिम आदेश दिएपछि उनी आजदेखि काममा फर्किएकी हुन्। अदालतले दिएको आदेश कार्यान्वयन गर्दै न्यायाधीश कार्की नियमित कामका लागि आज बिहान 9:30 बजे अदालत पुगेकी हुन्। न्यायाधीश चोलेन्द्र शमशेर जबराको एकल इजलासले शुक्रबार व्यवस्थापिका संसदमा दर्ता भएको महाअभियोगको प्रस्ताव प्रथम दृष्टिमा नै उपयुक्त आधार र कारण नदेखिएको भन्दै त्यसमाथिको कारबाही प्रक्रिया नबढाउन अन्तरिम आदेश दिएको थियो। प्रधान न्यायाधीश कार्की नियमित काममा फर्किएपछि कायम प्रधान न्यायाधीशको कार्यभार सम्हाल्दै आएका गोपाल पराजुली पूर्ववत वरिष्ठ न्यायाधीशमा फर्किएका छन्। व्यवस्थापिका संसदको बैठक सूचना टाँस गरेर स्थगित गरिएको छ। सभामुख अन्सारी घरतीले जेठ 4 गते बस्ने गरी बैठक स्थगित गरेकी हुन्। प्रधान न्यायाधीश सुशीला कार्की विरुद्धको महाअभियोग प्रस्ताव र महाअभियोग प्रस्ताव अघि नबढाउनु भनी सर्वोच्चले जारी गरेको अन्तरिम आदेशको सेरोफेरोमा बस्न लागेको संसद बैठकलाई महत्वका साथ हेरिएको थियो। बैठक स्थगित गरेसँगै सभामुख घरतीले पत्रकार सम्मेलनको आयोजना गरेकी थिइन्। नेपाली कंग्रेस धादिङले चुनाव प्रचारमा प्रयोग गरेका दुईवटा गाडीमा अज्ञात समूहले आगजनी गरेको छ। धुनी बेसी नगरपालिका 5 चुनाव प्रचारमा प्रयोग गरिएका दुईवटा गाडीमा गैराती आगजनी गरिएको हो। युनाइटेड सिमेन्ट कारखाना नजिकै राखिएका बा 3 च 1703 र बा 12 च 1276 नम्बर गाडीमा आगजनी भएको प्रहरीले जनाएको छ। आगो कसले लगायो भन्ने बारे अनुसन्धान भइरहेको प्रहरीको भनाइ छ। यसअघि धादिङकै थाक्रे गाउँपालिकामा हिजो एमाले वडा अध्यक्ष पदका उम्मेद्वारले प्रयोग गरेको गाडीमा पनि अज्ञात समूहले आगजनी गरेको थियो। एमाले अध्यक्ष केपी शर्मा ओलीले एमाले देशको नेतृत्व गर्न पाएको खण्डमा 10 वर्षमा आर्थिक कायापलट गर्ने दावी गरेका छन्। तर अरू पार्टीले नेतृत्व पाए 50 वर्षमा पनि देश जहाँको तहीँ हुने उनको दावी रहेको छ। ललितपुरमा उम्मेद्वारको परिचय तथा पत्रकार भेटघाट कार्यक्रममा बोल्दै ओलीले राप्रपासँग एमाले गरेको चुनावी तालमेललाई गलत रूपमा नबुझ्न आग्रह समेत गरेका छन्। उनले एमाले र राप्रपाको तालमेल गलतहरूलाई हराउनका लागि भएको दावी गर्दै 2048 सालमा बहुमत ल्याएको काङ्ग्रेसले त्यसको सदुपयोग गरेर जनतालाई गोली हानेको आरोप समेत लगाएका छन्। उनले तत्कालीन अख्तियार प्रमुख लोकमान सिंह कार्कीलाई महाभियोग लगाउँदा काङ्ग्रेस काँपेको, तर अहिले भने प्रधान न्यायाधीश सुशीला कार्कीलाई महाभियोग लगाउन त्यही काङ्ग्रेस सबैभन्दा अगाडि देखिएको आरोप समेत लगाएका छन्। काङ्ग्रेसको यस्तो हरकतले सुशासनको पक्षमा नरहेको प्रश्न हुने ओलीको भनाइ छ। हामीसँग खबरहरू बाँकी नै छन्, त्यसभन्दा अघि एकैछिन विश्राम।
ग्लोबल प्यालेट फिनिक्स उच्चस्तरीय पशुपन्छीको दाना उन्नत जातका लेयर्स, ब्रोइलर, कुरोइलर छल्लाका साथै प्राविधिक सेवाको लागि सम्पर्क गर्नुहोस्। ग्लोबल प्यालेट फिडको आधिकारिक विक्रेता MP feed supplies, proprietor Tanka Prasad Pant, Balganj road, Butwal 8, phone 071 541 196, mobile 9857020226। Lumbini Agrovet centre, Shanigad नगरपालिका 2, पर्वते बजार, अर्घाखाँची। प्रोपराइटर दीपक खनाल, 98 474 89516 र 98 570 61 328। गुणस्तर निकट भविष्यमै ग्लोबल ह्याचरी प्रणाली शीघ्र सञ्चालनमा आउने कुरा जानकारी गराउँदछौँ। Global pallet Phoenix.
शान्त ठाउँ, मनोरम वातावरण, हजुरसँगै बसेर मिठो खाजा खाने मन थियो। हजुरले बुझे अब मरिजाउँ।
के पनि म कुरो बुझ्दै होला त बिहार बजारमा ग्रिनल्यान्ड रेस्टुरेन्ट एन्ड लज खुलेको छ नि त। स्वादिष्ट परिकारहरू वातावरण, साथै विवाह पिकनिकको लागि चाहिने सम्पूर्ण सामान र पार्टीको पनि उचित व्यवस्था छ। सम्पर्क ग्रिनल्यान्ड रेस्टुरेन्ट एन्ड लज, बिहार बजार, प्रोप्राइटर आचार्य, 9849900700।
नयाँ खबरमा अब बाँकी प्रसङ्ग। सरकार र अदालतबीच आपसी द्वन्द्व समाधान गरेर अगाडि बढ्ने सहमति भएको छ। हिजोदेखि नै विभिन्न तहमा भएका प्रयासको परिणामस्वरूप आज यस्तो सहमति जुटेको हो। यो सहमतिसँगै प्रधान न्यायाधीश सुशीला कार्की विरुद्ध संसदमा दर्ता भएको महाअभियोग प्रस्ताव फिर्ता लिने प्रक्रिया अगाडि बढाइनेछ। प्रधानमन्त्री पुष्पकमल दाहाल तथा कंग्रेस सभापति शेरबहादुर देउवाबीच हिजो साँझ भएको बैठकमा महाअभियोग फिर्ता लिने बारे छलफल भएको थियो। त्यही बैठकमा महाअभियोग फिर्ता लिने सहमति जुटेको जनाइएको छ। अहिले केही बेरमै प्रधानमन्त्री देउवा र प्रधानमन्त्री पुष्पकमल दाहाल, कंग्रेस सभापति शेरबहादुर देउवा र प्रमुख प्रतिपक्षी दलका नेता केपी ओलीबीच हुने बैठकले महाअभियोग फिर्ता लिने प्रक्रियाबारे सहमति गर्नेछ। महाअभियोग फिर्ता लिने निर्णयमा पुग्नु अघि नेताहरूले सर्वोच्च अदालतसँग परामर्श गरेका थिए। नेपाल लोकतान्त्रिक फोरम प्रचण्ड नेतृत्वको सरकारमा सहभागी हुने संकेत दिएको छ। प्रचण्ड नेतृत्वको सरकारमा फोरम अध्यक्ष विजय कुमार गच्छदार आफै सहभागी हुने विषयमा छलफल भएको छ। प्रधानमन्त्री प्रचण्ड र कंग्रेस सभापति शेरबहादुर देउवासँग गच्छदारको कुराकानी भएको बुझिएको छ। हिजो पनि प्रधानमन्त्री प्रचण्ड र गच्छदार बीच कुराकानी भएको थियो। संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले संघीय गठबन्धनको आधिकारिक बैठक नै नबसेको बताएका छन्। प्रेस विज्ञप्ति जारी गर्दै यादवले आधिकारिक बैठक नै नबसेको भन्दै गठबन्धनको संयोजक परिवर्तन नभएको स्पष्ट समेत पारेका छन्। गठबन्धनको संयोजकको हैसियतले विज्ञप्ति जारी गरेका यादवले संयोजक, प्रवक्ता र बहुमत सदस्यहरूलाई जानकारी नदिएर बसेको बैठकको कुनै अर्थ नभएको दावी समेत गरेका हुन्। आफूलाई गठबन्धनबाट हटाएर महन्त ठाकुरलाई संयोजक बनाउने निर्णय गठबन्धनको नभई केही व्यक्तिहरूको भएको भन्दै यादवले कुनै भरमा नपरी गठबन्धनलाई क्रियाशील बनाउन सदस्यहरूलाई आग्रह समेत गरेका छन्। पश्चिम नेपालमा विप्लव माओवादीबाट निर्वाचनमा सुरक्षा चुनौती रहेको निर्वाचन आयोगले जनाएको छ। आज आयोजित कार्यक्रममा प्रमुख आयुक्त अयोधी प्रसाद यादवले नेत्र विक्रम चन्द विप्लवले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टीबाट पश्चिम नेपालका केही जिल्लाहरूमा सुरक्षा चुनौती रहेको जानकारी दिएका हुन्। तर सुरक्षा प्रबन्ध मिलाइसकिएकाले ढुक्क भएर चुनावमा सहभागी हुन उनले सबैलाई आग्रह समेत गरेका छन्। मतदान अधिकृतहरू भोलिबाटै सबै निर्वाचन केन्द्रमा जाने उनले जानकारी समेत दिएका छन्। टाढाका केही निर्वाचन अधिकृतहरू भने आजै सम्बन्धित केन्द्रमा प्रस्थान गरिसकेको यादवको भनाइ छ। कमल थापा नेतृत्वको राप्रपालाई फेरि सरकारमा सहभागी गराउने विषयमा सरकारले कसरत सुरु गरेको छ। कंग्रेस र माओवादी केन्द्रले प्रधान न्यायाधीश सुशीला कार्की विरुद्ध महाअभियोग प्रस्ताव ल्याएपछि असन्तुष्ट बनेको राप्रपा गत वैशाख 18 गते सरकारबाट बाहिरिएको थियो। तर सर्वोच्चले महाअभियोगको प्रक्रिया अगाडि नबढाउने आदेश दिएसँगै राप्रपाले आफूहरूको माग सम्बोधन भएको उल्लेख गरेको छ। अध्यक्ष कमल थापाले सर्वोच्च आदेश लगत्तै ट्विटर मार्फत स्वागत गरेका थिए। यसबाहेक प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समेत राप्रपालाई सरकारमा सहभागी गराउन कसरत सुरु गरेका छन्। नयाँ खबरमा अब एउटा विदेशको प्रसङ्ग। सेतो कपडा लगाएका हजारौं महिलाहरूले भेनेजुएलाको राजधानीमा बृहत र्यालीसहित विरोध प्रदर्शन गरेका छन्। उनीहरूको प्रदर्शनले राष्ट्रपति निकोलस मादुरोलाई ठूलो दबाव बढ्दै गएको देखिएको छ। महिलाहरूले गरेको प्रदर्शनको नेतृत्व कारागारमा राखिएका विपक्षी दलका नेता लियोपाल्डो लोपेजकी श्रीमती तथा सांसद लिलियन टिन्टोरीले गरेकी थिइन्। प्रदर्शनमा सहभागीहरूले अझै दमन गर लेखिएको प्लेकार्डहरूसहित प्रदर्शन गरेको विभिन्न सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। प्रदर्शनकारीहरूले सरकारी सुरक्षाकर्मीहरूले विभिन्न ठाउँमा अवरोध गरेका थिए। विशेष गरेर गृह मन्त्रालय अगाडि प्रदर्शन गर्न खोज्दा उनीहरूलाई सुरक्षाकर्मीले बल प्रयोग गरेको थियो। प्रदर्शनमा अरू पनि धेरै महिलाहरू सहभागी भएको बताइएको छ। उनीहरूले सडक अवरोध गर्नका लागि मात्रै नभई भेनेजुएलालाई स्वतन्त्र बनाउनका लागि सडकमा आएको दावी गर्दै आएका छन्। मादुरो विरुद्धको यस्तै प्रदर्शन राजधानी बाहेक अन्य सहरहरूमा पनि भएको बताइएको छ। सान क्रिस्टोबल र आरागुवामा भएको विरोध प्रदर्शनमा प्रहरीले अश्रु ग्यास समेत प्रहार गरेको थियो। नयाँ खबरको अन्त्यमा अब एउटा खेल प्रसङ्ग। भारतमा जारी Indian Premier League IPL cricket match अन्तर्गत गैराती सम्पन्न 45औं म्याचपछि अङ्क तालिकामा एउटा अनौठो संयोग देखिएको छ। 45औं म्याचको नतिजापछि सहभागी टिमको अङ्क तालिकामा मुम्बई इन्डियन्स शीर्ष स्थानमा छ भने रोयल च्यालेन्जर्स बेङ्गलोर आठौं अर्थात् अन्तिम स्थानमा परेको देखिएको छ। तर अङ्क तालिकाको शीर्ष नम्बरमा रहेको टिमदेखि अन्तिममा रहेको टिमसम्मको जित संख्या हेर्ने हो भने 9 देखि 2 सम्मको घट्दो क्रममा देखिएको छ। शीर्ष स्थानमा रहेको टिम मुम्बईले हालसम्म 9वटा जित हासिल गर्दा दोस्रो नम्बरमा रहेको राइजिङ पुणेले 8, तेस्रो स्थानमा रहेको कोलकाता नाइट राइडर्सले 7, चौथो स्थानको सनराइजर्स हैदराबादले 6 जित हासिल गरेको छ। पाँचौं नम्बरमा रहेको किङ्स इलेभेन पन्जाबले 5, छैटौं नम्बरमा रहेको दिल्ली डेयरडेभिल्सले 4, सातौं नम्बरमा रहेको गुजरात लायन्सले 3 र आठौं नम्बरमा रहेको रोयल च्यालेन्जर्स बेङ्गलोरले 2 स्थानमा जित हासिल गरेको छ। अहिलेलाई नयाँ खबर सकिएको छ। बिदा हुनु पूर्व यस प्रसारणका मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। प्रधान न्यायाधीश सुशीला कार्की राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेट गर्न शीतल निवासमा। सरकार र अदालतबीच आपसी द्वन्द्व समाधान गर्न अगाडि बढ्ने सहमति। सरकारले महाभियोग प्रस्ताव फिर्ता लिने। व्यवस्थापिका संसदको बैठक सूचना टाँस गरी स्थगित। एमाले देशको नेतृत्व गर्न पाएको खण्डमा 10 वर्षमा आर्थिक कायापलट गर्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको दावी। कमल थापा नेतृत्वको राप्रपालाई सरकारमा सहभागी गराउने विषयमा सरकारद्वारा कसरत सुरु। विजय कुमार गच्छदार नेतृत्वको फोरम लोकतान्त्रिक पनि सरकारमा सहभागी बन्ने सम्भावना। र सेतो कपडा लगाएका हजारौं महिलाहरूद्वारा भेनेजुएलाको राजधानीमा बृहत र्यालीसहित विरोध प्रदर्शन। अवश्य भोलि बिहान 8 बजेको नयाँ खबरमा पुनः भेट हुने गरी प्राविधिक सहकर्मी विशाल पाण्डेलाई धन्यवाद दिँदै म हरिप्रसाद भूषाल पनि बिदा हुन्छु। सुन्दै गर्नुहोला नयाँ एफ.एम 87.6 मेगाहर्ज। नमस्कार।